हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी एसिडको बारेमा कुरा गर्छौँ। हेरौँ त, the substances which are sour in taste are acids. जुन चिज चाहिँ हामीले टेस्ट गर्दाखेरि अमिलो हुन्छ त्यस्तो चिजलाई चाहिँ हामी के भन्छौँ त? एसिड्स भनेर भन्छौँ। हेरौँ त, for example orange, pickles, curd, lemon, grapes, tomatoes etc. हेरौँ त, अरेन्ज हामीले खाँदाखेरि त्यसमा के हुन्छ त? अमिलो हुन्छ। पिकल भनेको हाम्रो अचार, दही पनि के हुन्छ त? अमिलो हुन्छ। त्यस पछाडि लेमन कागती पनि अमिलो हुन्छ। ग्रेप्स पनि पाकेको छैन राम्रोसँग भने त्यो पनि अमिलो हुन्छ। टोमेटोजहरू पनि के हुन्छ त? अमिलो हुन्छ। यी सबै चिजहरूमा के हुन्छन् त? एसिड्स हुन्छन्। On the basis of their source and chemical nature, acids are classified into organic र इनअर्ग्यानिक। भनेपछि एसिड हामीले कहाँबाट पाउँछौँ र त्यसको केमिकल नेचर कस्तो छ त्यसको आधारमा चाहिँ हामीले एसिडलाई क्लासिफाई गर्छौँ अर्ग्यानिक एसिड र इनअर्ग्यानिक एसिडमा। अब सुरुमा इनअर्ग्यानिक एसिड हेरौँ। The acids prepared from minerals are called inorganic acids. भनेपछि त्यस्तो एसिड्स हामीले जुन चाहिँ केबाट बनाउँछौँ त? मिनरल्सबाट बनाउँछौँ, त्यसलाई हामी के भन्छौँ त? इनअर्ग्यानिक एसिड भन्छौँ। They are also called mineral acids. मिनरलबाट बनाइने भएर तिनीहरूलाई मिनरल एसिड पनि भनिन्छ। They may be weak or strong. त्यो चाहिँ एकदमै विक अथवा एकदमै स्ट्रङ पनि हुनसक्छ अथवा anywhere in the between. They are not edible. उनीहरू चाहिँ खान मिल्दैन हामीले। They are used in the laboratory. तिनीहरूलाई चाहिँ ल्याबमा प्रायः जसो युज गरिन्छ केमिकल रियाक्सनहरूको एक्सपेरिमेन्ट गर्नको लागि। जस्तै यसको इक्जाम्पल के हुन्छ त भन्दाखेरि hydrochloric acid, nitric acid, sulphuric acid etc. हेर्नु त, हाइड्रोक्लोरिक एसिड, नाइट्रिक एसिड र सल्फ्युरिक एसिड चाहिँ यसको के हो त? इक्जाम्पल हो। अब त्यसमा नेक्स्टमा छ हाम्रो organic acids. The acids which are obtained from plants and animals are called organic acid. त्यस्तो एसिड जुन चाहिँ हामी केबाट पाउँछौँ त? प्लान्ट र एनिमलबाट पाउँछौँ, त्यसलाई हामी के भन्छौँ त? अर्ग्यानिक एसिड भनेर भन्छौँ। They are found in vegetables. यिनीहरू चाहिँ भेजिटेबल्समा पाइन्छ, फ्रुट्समा पाइन्छ and other foods like curd. हेरौँ त, अथवा अन्य फुडमा पनि पाइन सक्छ। They are edible. यिनीहरू चाहिँ खान मिल्छ। They are weak and naturally occurring acids. यिनीहरू चाहिँ विक मात्रै हुन्छन् र नेचुरली अकरिङ हुन्छन्, यसलाई सिन्थेटिकली अथवा आर्टिफिसियली बनाइँदैन। र नेक्स्टमा भयो यसको फिजिकल प्रपर्टिज हेरौँ त। Usually acids have a sour taste. Usually एसिडको के हुन्छ त? अमिलो टेस्ट हुन्छ। Acid turn blue litmus paper to red. हेरौँ त, हामीसँग लिटमस पेपर भन्ने एउटा केमिकल पेपर हुन्छ। त्यो पेपर चाहिँ के हुन्छ त? एसिडमा डुबाएपछि के हुन्छ त? ब्लूबाट रेडमा टर्न हुन्छ। And methyl orange to red. Methyl orange भन्ने हामीसँग एउटा के हो त? केमिकल लिक्विड हो। त्यो चाहिँ हामीले जस्तै एसिडमा हाल्यौँ भने अथवा त्यसमा हामीले एसिड हाल्यौँ भने मिथाइल अरेन्ज चाहिँ के हुन्छ त भन्दाखेरि रेड बन्छ। नेक्स्टमा छ एसिड्स मेक फिनोप्थ्यालिन कलरलेस। हेरौँ त, फिनोप्थ्यालिन भन्ने एउटा हामीसँग केमिकल कम्पाउन्ड हुन्छ। हेरौँ त, त्यसलाई चाहिँ के गरिदिन्छ त? एसिडले कलरलेस बनाइन्छ। नेक्स्टमा हाम्रो के छ त? Acid burn the skin when touch. Acid हामीले छोयौँ भने हाम्रो छालामा जलन महसुस हुन्छ। भन्नुको अर्थ हाम्रो छाला पोल्न थाल्छ। कति मात्रामा पोल्छ त्यो चाहिँ एसिड विक हो कि स्ट्रङ हो त्यसमा फरक पर्छ। कुनैले थोरै मात्रामा मात्र पोल्ने हुन्छ, कुनैले यति कम पोल्छ कि हामीलाई थाहा नै हुँदैन पोलेको छ भनेर, कुनैले यति धेरै मात्रामा पोल्छ कि हाम्रो हड्डीसम्म पनि के गरिदिन्छ त त्यसले कोरोजन गराइन्छ। नेक्स्टमा छ हाम्रो mineral acid are corrosive, so they are dangerous. हेरौँ त, कोरोजिभ भनेको के हो त? जस्तै स्ट्रङ हामीले एउटा ठुलो स्टोनमा हाल्यौँ भने पनि यदि त्यो एसिड चाहिँ स्ट्रङ छ भने त्यसले त्यसलाई के गरिदिन्छ त? पगालिदिन्छ। सो यिनीहरू कोरोसिभ हुन्छ, त्यही भएर डेन्जरस पनि हुन सक्छन्। र यो भयो हाम्रो एसिडको बारेमा। योसँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। Thank you for listening.